आज मिति 2082 बैशाख 1 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। हामीले हिजोसम्म चाहिँ बाफिया ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने टपिकमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गरायौँ भने आजबाट सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 भन्ने टपिकलाई छलफल गर्नेछौँ। यो त्यति धेरै लामो ऐन छैन, लगभग दुईवटा जतिको क्लासमा हामीले यो ऐनका जम्मै क्वेसनहरू प्र्याक्टिस गराइसक्नेछौँ। तपाईँ एनआरबीको तयारी गर्दै हुनुहुन्छ भने पनि यो टपिक तपाईँले राम्ररी पढ्नुपर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, पढ्नै पर्यो। कृषि विकास ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, पढ्नै पर्यो। नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्दै हुनुहुन्छ, पढ्नै पर्यो। यो टपिक पनि तपाईँको चारवटै ब्याङ्कको साझा टपिक हो, त्यसैले गर्दा आजबाट हामीले चाहिँ यो टपिकलाई सुरु गर्नेछौँ। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिने हो, तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लासमा जोडिने हो, कृषिको क्लासमा जोडिने हो, नेपाल ब्याङ्कको क्लासमा जोडिने हो अथवा नेपाल राष्ट्र ब्याङ्कको क्लासमा जोडिने हो, यदि तपाईँ चाहिँ क्लासमा जोडिने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराएर क्लास जोइन गर्न सक्नुहुनेछ। अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064बाट सबै चारवटै ब्याङ्कमा सोध्न सक्ने सम्भावित क्वेसन अर्थात् सोध्न मिल्ने, प्रिटेस्टमा सोध्न मिल्ने खालको सबै क्वेसनको मैले तपाईँहरूलाई डिस्कस गराउनेछु। तपाईँले नोट गरेर राखे पनि हुन्छ, प्र्याक्टिस गरे पनि हुन्छ है। अब म ढिला नगरिकन क्लासलाई चाहिँ अगाडि बढाउन चाहे। लगभग विद्यार्थीहरू पनि क्लासमा जोडिसक्नु भएको छ, लाइभमा जोडिसक्नु भएको छ। हेर्नुहोस्, फर्स्ट अफ अल त तपाईँले सम्पत्ति शुद्धिकरण भनेको के हो त्यो जान्न आवश्यक छ है। पहिलो कुरो सम्पत्ति शुद्धिकरण के हो भन्ने कुरा जान्न आवश्यक छ। सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के हो भन्दा इलिगल पैसालाई लिगल बनाउने, इलिगल्ली कमाएको पैसा कालो धनलाई सेतो बनाउने कार्यलाई नै सम्पत्ति शुद्धिकरण भनेर भन्ने गरिन्छ क्या। यो केबाट गरिन्छ? ब्याङ्क तथा वित्तीय संस्थाको माध्यमबाट गर्ने गरिन्छ। तपाईँको इलिगल पैसा आय आर्जन गर्ने, भ्रष्टाचार, चोरी, लागु औषध असार प्रसार गरेर पैसा कमाउने अनि ब्याङ्क तथा वित्तीय संस्था मार्फत चाहिँ त्यसलाई चाहिँ लिगल कमाएको हो बनाउनका निमित्त तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने गरिन्छ। इलिगल पैसालाई लिगल गराउने प्रोसेस, कार्य, कामलाई नै तपाईँको सम्पत्ति शुद्धिकरण भन्ने गर्दछ। अब खास यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 anti money laundering act 2064 किन ल्याइयो त भन्दा हो यस्तै खालका क्रियाकलापलाई रोक्नका निमित्त, इलिगल्ली पैसा कमाएर ब्याङ्क तथा वित्तीय संस्थाको थ्रु लिगल बनाउने कार्यलाई रोक्नका निमित्त ल्याइएको ऐनलाई नै तपाईँको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 भनिएको है। निवारण भनेको चाहिँ रोक्ने है, निवारण मिन्स के हुँदो रहेछ? रोक्ने, कन्ट्रोल गर्ने। अब तपाईँको एमसिक्यू बेसमा क्वेसन के बन्न सक्छ एउटा भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भयो भनेर सोध्न सक्छ है। म एकछिनमा क्वेसन पनि बनाउँछु, यसबाट तपाईँले अहिले ध्यान दिएर हेर्नुभयो भने ती क्वेसनहरू मिलाउन पनि सकिहाल्नु होला है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कहिले प्रमाणीकरण भयो भनेर सोधिन सक्छ। अब तपाईँलाई थाहा छ 2064 माघ 14 गते। त्यस्तै गरी यो दुई पटक संशोधन भएको छ है। कति पटक? दुई पटक भने एउटा 68 जेठ 18 गते, दोस्रो चाहिँ तपाईँको 70 चैत्र 12 गते, यसरी दुई पटक संशोधन भएको छ। अब यसको बारेमा केही तथ्य बुझ्दै गर्दा तपाईँले यसमा जम्मा जम्मी परिच्छेद 8वटा छन् भनेर दिमागमा राख्ने। त्यस्तै गरी तपाईँले चाहिँ यसमा दफा 47वटा छन् भनेर दिमागमा राख्नु होला। अनुसूची त त्यस्तो गाह्रो हुँदैन, तपाईँहरू सोध्दैन। अब कसले बनायो त भनेर तपाईँको यो सोधिन सक्छ है। यो ऐन कसले बनायो, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कसले बनायो भनेर सोधिन सक्छ। व्यवस्थापिकाले है, व्यवस्थापिका संसदले बनाएको ऐन हो। यी कुराहरू जान्नु पर्यो। यसको अलावा अब मैले तपाईँलाई अघि पनि भने सम्पत्ति शुद्धिकरणको डेफिनेसन तपाईँको चाहिँ रिटर्नमा एकदमै धेरै सोध्छ, यति मात्र लेखेर त पुग्दैन है। तपाईँको रिटर्नमा यति मात्र लेखेर त पुग्दैन, जस्ट तपाईँको कन्सेप्ट चाहिँ होला भन्ने हेतुले चाहिँ मैले दुईवटा पोइन्ट राखिदिएको छु है। सम्पत्ति शुद्धिकरण भन्नाले कालो धनलाई सेतो है बनाउने, एउटा जुन तपाईँको चाहिँ कालो धनलाई सेतो धनमा परिणत गर्ने, परिवर्तन गर्ने कार्यलाई चाहिँ हामीले सम्पत्ति शुद्धिकरण भनेर बुझ्ने गर्दछौँ। अघि पनि मैले भनिसकेँ। त्यस्तै अवैध रूपमा चोरी, डकैती, भ्रष्टाचार, मानव बेचबिखन, आतङ्ककारी क्रियाकलाप तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने कार्यलाई चाहिँ सम्पत्ति शुद्धिकरण भनेर भन्ने गरिन्छ। हेर्नुहोस् है, इलिगल्ली पैसा कमाउने, लिगल बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनेर भन्ने गरिन्छ। अब हेर्नुहोस्, यो सक्सेस एकाडेमी तपाईँलाई थाहा छ, यो सक्सेस एकाडेमीले स्पेसल्ली ब्याङ्किङ सेक्टरका क्लासेसहरू फिजिकल अनलाइन दुवै माध्यमबाट ब्याङ्किङ सेक्टरका क्लासेसहरू प्रोभाइड गर्छ, एकदमै इफेक्टिभ है। हामीले रिटर्नका क्लासेसहरूको कन्टेन्ट यसमा राख्न मिल्दैन किनभने पेड क्लास हो रिटर्न चाहिँ। यो प्री टेस्ट चाहिँ तपाईँलाई केही सहज बनाइदिनका निमित्त हामीले यस्ता खालका क्लासेसहरू पनि सञ्चालन गरिराख्ने गर्दछौँ। तपाईँ युट्युबको क्लासमा बस्नुभयो भने पनि केही न केही ज्ञान चाहिँ लिन पाउनुहुन्छ है।
अब यसमा केही कुराहरू तपाईँले जान्नुपर्छ, कुन परिच्छेदमा के को व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। जम्मा परिच्छेद 8वटा भने हेर्नुहोस् है, परिच्छेद 1मा तपाईँहरूको केही त्यस्तो केही पनि छैन है, परिच्छेद 1मा त्यस्तो केही पनि छैन। यो ऐन कता कता लागू हुने ती कुराहरू मात्रै गरिएको छ परिच्छेद 1मा। अझ रिटर्नमा त हामीले एकदमै इन डिटेलमा हेर्ने हो। अब यो प्री टेस्ट तपाईँलाई चाहिने कुरा मात्रै सिकाउँछु प्री टेस्टमा है, एमसिक्यूमा चाहिने कुराहरू। अब तपाईँको चाहिँ यसरी सोधिन सक्छ, परिच्छेद 2मा के सम्बन्धी व्यवस्था गरिएको छ, त्यस्तै राष्ट्रिय समन्वय समिति र वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर सोधिन सक्छ। यी कुराहरू तपाईँले जानिराख्ने है। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर चाहिँ तपाईँको परिच्छेद 2मा गरिएको छ। तपाईँको यसरी क्वेसन सोधिन सक्छ, परिच्छेदमा के सम्बन्धी व्यवस्था गरिएको छ, कुन चाहिँ परिच्छेदमा के सम्बन्धी व्यवस्था गरिएको छ, जस्तै दण्ड सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर सोधिन सक्छ। त्यस्तै गरी राष्ट्रिय समन्वय है, राष्ट्रिय समन्वय समिति तथा वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर सोधिन सक्छ है। यी कुराहरू तपाईँले जानिराख्नु पर्यो। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था र सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ है, लेभल 1 का प्रश्नहरू नियमहरू। त्यस्तै गरी राष्ट्रिय समन्वय समिति तथा वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था चाहिँ कति परिच्छेदमा गरिएको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को भनेर सोध्न सक्छ। त्यस्तै गरी विभागको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ त्यो खालको सोध्ने भयो। अनुसन्धान सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर सोधिन सक्छ है। दण्ड सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर सोधिन सक्छ। त्यसैले गर्दा यी कुराहरूलाई तपाईँले नोट बनाएर राख्नुहोला, नोट गरेर राख्नुहोला। लेभल 1 का क्वेसन यसरी पनि सोधिन सक्छ है। म एकछिनमा तपाईँलाई क्वेसन पनि प्र्याक्टिस गराउने छु। हेर्नुहोस्, अब प्र्याक्टिस क्वेसनहरू प्र्याक्टिस त गर्नुपर्छ, किन प्र्याक्टिस सेसन हो, यो लाइभ प्र्याक्टिस क्लास हो भनेपछि तपाईँलाई प्र्याक्टिस गराउनुपर्छ। यो प्र्याक्टिसले तपाईँको जुन मल्टिपल चोइस क्वेसनलाई पछि तपाईँको राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंकको प्री टेस्ट इक्जाम अर्थात् मल्टिपल चोइस क्वेसन भएको इक्जाममा जाँदै गर्दा, इक्जाम दिँदै गर्दा तपाईँलाई सपोर्ट गर्छ। अब प्र्याक्टिस क्वेसनका लागि के भन्न सक्छ त यो ऐनबाट पहिलो प्रश्न भन्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो भनेर भन्न सक्छ है। अघि मात्रै छलफल गरेको तपाईँलाई आउनुपर्छ जहाँसम्म लाग्छ है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो भनेर एउटा क्वेसन भन्न सक्ने भयो यो टपिकबाट। कहिले भयो? विक्रम सम्वत 2064 माघ 14 गते है, 64 माघ 14 गते, किनभने अघि मात्रै हेरिसकेको कुरा हो, त्यस्तो गाह्रो नहोला। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कति पटक संशोधन भएको छ भन्ने प्रश्न छ है। कति पटक संशोधन भएको छ भन्ने प्रश्न। अब अप्सनहरू हेर्नुहुन्छ भने एक पटक, दुई पटक, तीन पटक र चार पटक भनेर चाहिँ राखिएको छ अप्सनहरूमा। अब तपाईँले के गर्नु पर्यो गेस गर्नुहोस्, लाइभ च्याट बक्समा आन्सर बताउने प्रयत्न गरिदिनुहोस्, कोसिस गरिदिनुहोस्। कोसिस नै सफलता हो। जतिसुकै कोसिस गर्नुहुन्छ नि, जति धेरै कोसिस गर्नुहुन्छ त्यति धेरै तपाईँ सफल हुने चान्सेस धेरै बढेर जान्छ। यो त जस्ट प्री टेस्टको क्लास भयो, रिटर्नका क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नुहोस् है, क्वेसनहरू कलेक्सन गर्नुहोस्। दिनमा तपाईँहरू सेल्फ स्टडी गर्नेले पनि दुईवटा तिनवटासम्म क्वेसन गर्नुहोस्, सादा पाना भएको कपी युज गर्नुहोस् है, लोकसेवाको फर्म्याटमा लेख्ने कोसिस गर्नुहोस्, त्यसले तपाईँको रिजल्ट राम्रो दिन्छ है। मेहनत गर्ने व्यक्ति नै सफल भएका छन्, जति पनि सफल भएका छन् ती सबै मेहनत गर्ने नै थिए, मेहनत नगर्ने कुनै पनि सफल हुन सक्दैन। तँलाई लखा भनेर कसैले जागिर दिँदैन है। अझ यो प्रतिस्पर्धात्मक इक्जाममा त बेटर ढङ्गले मेहनत गर्नुपर्छ, मेहनत गर्ने पनि तरिका हुन्छ। ल अप्सन बी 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 भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर है। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भयो त भन्ने प्रश्न। दुई पटक संशोधन भयो त भन्ने कुरामा त हामी क्लियर भयौँ है, दुई पटक संशोधन भएको रहेछ यो ऐन भन्ने कुरामा कुनै डाउट छैन भने फर्स्ट संशोधन कहिले? अप्सनहरू हेर्नुहुन्छ भने 64 माघ 14 गते विक्रम सम्वत हो है, 68 जेठ 18 गते, त्यस्तै अप्सन सी 70 चैत्र 12 गते र अप्सन डी 69 माघ 10 गते। अब हजुरले भन्नुहोला यसको राइट आन्सर के हुन सक्ला। अघि मात्रै हामीले छलफल गरिसकेको हो, डिस्कस गरेको हो, तपाईँले कति ध्यान दिनुभएको थियो भन्ने कुरा हो है। तपाईँले राम्रोसँग ध्यान दिनुभएको थियो भने तपाईँलाई आउँछ, मजाले गर्न सक्नुहुन्छ, यसको राइट आन्सर भन्न सकिहाल्नुहुनेछ। के होला यसको राइट आन्सर? अप्सन बी 2068, विक्रम सम्वत 2068 जेठ 18 गते फर्स्ट टाइम संशोधन भएको थियो यो ऐन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064। त्यस्तै क्वेसन नम्बर 4 तर्फ हामी लागौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को सेकेन्ड टाइम संशोधन कहिले भएको थियो भन्ने प्रश्न छ है।
है। यो ऐन सेकेन्ड पटक संशोधन कहिले भएको थियो? अहिलेसम्म दुई पटक मात्रै संशोधन भएको छ। पछिका दिनहरूमा फ्युचरमा अझै धेरै पटक संशोधन हुन सक्ला। त्यो भयो भने मैले तपाईँलाई डेटा अर्थात् जानकारी गराइ नै हाल्नेछु, इन्फर्मेसन दिइ नै हाल्नेछु, जानकारी गराउने नै छु। अहिलेसम्मलाई चाहिँ दुई पटक संशोधन भएको छ है। अहिले तपाईँले चाहिँ दुई पटक संशोधन भएको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै हचुवाको भरमा तपाईँको चाहिँ संशोधन गर्न मिल्दैन फेरि ऐन जस्तो कुरो है। Option C, option C, option C 2070 चैत्र 12 गते संशोधन भएको थियो सेकेन्ड टाइम्स है। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस् त। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा जम्मा कति परिषद रहेका छन् भन्ने प्रश्न छ। लेभल 1 का प्रश्न, त्यो भास्ट बन्दै बन्दै जान्छ है। चाहिने कुराहरू सबै सिकाउँछु मैले, तपाईँले सिकाएका कुराहरू मजाले नोट गरेर राख्नुहोला युट्युबका विद्यार्थीहरूले पनि है। चाहिने कुराहरू सबै सिकाउँछु, सबै प्र्याक्टिस गराउँछु, तपाईँले नोट गरेर राख्ने। पछिका दिनहरूमा फेरि यही टपिक है तपाईँको चाहिँ टोटली कोर्स सकिन्छ। युट्युबमा पनि प्री टेस्ट कोर्सको टपिक सकियो, कोर्स सकियो भने फेरि रिपिट गरिदिनु होला। त्यो रिपिट गर्दै गर्दा तपाईँले चाहिँ सबै फटाफट मिलाउन सक्ने चाहिँ हुनुपर्छ। त्यसैले गर्दा नोट गरेर चाहिँ राख्ने है। अप्सन बी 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 8वटा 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 एकदमै है 8वटा। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा जम्मा जम्मी 8वटा परिषद रहेका छन् है, 8 परिषद रहेका छन्। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा जम्मा कति दफा रहेका छन् भन्ने प्रश्न छ। जम्मा जम्मी दफा कति छन् त? दफा है कति रहेका छन्? 47, 57, 112 अनि 113 अप्सनहरूमा। अब तपाईँले गेस गरिदिनु पर्नेछ यसको सही उत्तर के हुन सक्ला भन्ने कुरा। यसको सही उत्तर के हुन सक्ला? जम्मा जम्मी 47वटा, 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 47वटा चाहिँ तपाईँको कति छन्? के छन्? दफा छन् है, 47वटा दफा छन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको व्यवस्था कति परिच्छेदमा गरिएको छ भन्ने प्रश्न छ। मैले अघि भने नि यसरी क्वेसन सोध्न सक्छन् है, परिच्छेदहरू ख्याल गर्नुहोला, कुन परिच्छेदमा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहन्छ। यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा चाहिँ अलि धेरै नै भनेर भनेको पक्कै पनि तपाईँले ध्यान दिनुभएको थियो, अब तपाईँलाई आउँछ है। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर, यस्तो कसुर गरिसकेपछि दण्ड सजायको व्यवस्था पनि छ। फेरि दफा तपाईँको परिच्छेद 7मा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ भने कसुर सम्बन्धी व्यवस्था चाहिँ कति परिच्छेदमा गरिएको छ भन्ने प्रश्न परिच्छेद 2, परिच्छेद 2, परिच्छेद 2 भन्नुभएका सबैले मिलाउनु भएको छ है। त्यस्तै क्वेसन नम्बर 8 हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कति परिच्छेदमा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कति परिच्छेदमा है, कति परिच्छेदमा ग्राहक पहिचान नो your customer सम्बन्धी व्यवस्था गरिएको छ। केवाइसी को व्यवस्था चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा राखिएको छ के। कुन चाहिँ परिच्छेदमा नो your customer ग्राहक पहिचान सम्बन्धी व्यवस्था गरिएको छ, अर्थात् ग्राहक पहिचान र कारोबार सम्बन्धीको व्यवस्था छ त भन्ने प्रश्न छ। हेर्नुपर्छ है। ऐनहरू तपाईँले चाहिँ वेबसाइटहरूबाट पनि भेटाउन सकिहाल्नुहुनेछ। राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्कको वेबसाइटमा हेरे पनि हुन्छ। त्यता कतैबाट कन्टेन्ट भेटाउन सक्नु भएन भने सक्सेस एकाडेमी छ। तपाईँ ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूलाई सपोर्ट गर्नका निमित्त विगत लामो समयदेखि तपाईँहरू जस्तै विद्यार्थीहरूलाई सपोर्ट गर्दै आइरहेको छ। तपाईँलाई सकेसम्मको सपोर्ट गर्छ। तपाईँले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर हजुरले चाहिँ ऐनहरू माग्न सक्नुहुनेछ। म्यासेज गरे पनि हुन्छ है, हामीले उपलब्ध गराइदिइहालौँला। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 9 ले के भन्दैछ, सम्पत्ति शुद्धिकरण है। क्वेसन अलिकति लेन्दी देखिन्छ तर अप्ठ्यारो भने छैन है। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर निकाय बीच समन्वय गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिन कुन समितिको गठन गरिन्छ? एकदमै महत्त्वपूर्ण है। लेन्दी देखिन्छ क्वेसन तर अप्ठ्यारो भने छैन है। जुन यो सम्पत्ति शुद्धिकरण, स्पेसल्ली सम्पत्ति शुद्धिकरण प्लस आतङ्कवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी भनेको पैसोलाई चाहिँ रोक्नका निमित्त है, जुन वित्तीय लगानीलाई चाहिँ रोक्नका निमित्त है, त्यो गर्नका निमित्त, रोक्नका निमित्त त्यो सँगसँगै तपाईँहरूको चाहिँ विभिन्न निकायसँग छलफल गर्ने है, विभिन्न निकायहरूसँग एक आपसमा समन्वय गर्ने, त्यति मात्रै नभइकन नेपाल सरकारलाई आवश्यक सूचना दिनका निमित्त सम्पत्ति शुद्धिकरण सम्बन्धी इन्फर्मेसन प्रोभाइड गर्नका निमित्त गठन गरिएको समिति कुन चाहिँ हो भन्ने प्रश्न छ। प्रादेशिक समन्वय समिति, त्यस्तै अप्सन बी राष्ट्रिय ब्याङ्क समन्वय समिति, राष्ट्र ब्याङ्क समन्वय समिति, सी हेर्नुहुन्छ भने वित्तीय समन्वय समिति र अप्सन डी हेर्नुहुन्छ भने राष्ट्रिय समन्वय समिति। अब भन्नुहोस् राइट आन्सर के हुन सक्ला?
है। यो खास गरी तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापलाई सपोर्ट गर्ने, एक आपसमा समन्वय गर्ने, विभिन्न निकायहरूसँग समन्वय गर्ने अनि आवश्यक सुझाव है, आवश्यक सुझाव चाहिँ नेपाल सरकार समक्ष पेश गर्ने उद्देश्यले गठन गरिएको समिति कुन चाहिँ हो भन्ने प्रश्न छ। राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय समिति भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, एकदमै राइट आन्सर, यो एकदमै महत्त्वपूर्ण हो। त्यस्तै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्, राष्ट्रिय समन्वय समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। यो लेभल 2 टाइपको प्रश्न हो है। राष्ट्रिय समन्वय समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। अलिकति दफाहरू परिषदहरू सोध्छ भने अलिकति लेभल 2 अलिक भास्टतर्फ जान्छ है, तर जान्नुपर्ने कुरा त जान्नुपर्छ तपाईँले, जसरी भए पनि जान्नुपर्ने कुरा जान्नुपर्छ। तपाईँको चाहिँ प्री टेस्ट हुन्छ, रिटर्न हुन्छ, अन्तर्वार्तासम्म इक्जाम हुन्छ। त्यसैले गर्दा त्यो यो तपाईँको चाहिँ प्री टेस्टमा कहिलेकाहीँ चाहिँ छुटिदियो क्वेसन, रिटर्नमा छुटिदियो यो टपिकबाट क्वेसन भने अन्तर्वार्तामा सोधिन्छ क्या। सो टपिकहरू तपाईँले राम्रोसँग गहन ज्ञान हुनुपर्छ है, गहन ज्ञान हुनुपर्छ प्रत्येक टपिकमा। के होला यसको राइट आन्सर? कति दफामा चाहिँ समन्वय समितिको गठन सम्बन्धी व्यवस्था गरिएको होला? गठन सम्बन्धी व्यवस्था गरिएको होला दफा 8, दफा 8, दफा 8 भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 8 मा राष्ट्रिय समन्वय समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ है, राष्ट्रिय समन्वय समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ। ठिक छ, बुझ्नु भएको छ? ल हेर्नुहोस्, अब यो बारे पनि केही तथ्य तपाईँले हेर्नुपर्छ, जान्नुपर्छ। राष्ट्रिय समन्वय समिति भनेको एकदमै महत्त्वपूर्ण विषयवस्तु हो सम्पत्ति शुद्धिकरणको केसमा, त्यसैले गर्दा यो एकदमै जान्नुपर्छ है। राष्ट्रिय समन्वय समितिको जुन गठन सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 4 मा गरिएको छ, यो कुरा तपाईँलाई जानकारी होस् है, कपी लेखेर राखे पनि हुन्छ। त्यस्तै गरी राष्ट्रिय समन्वय समितिको संयोजक तपाईँको चाहिँ अर्थ मन्त्रालयको सचिव हुने व्यवस्था रहेको छ, यो पनि जानकारी होस्। राष्ट्रिय समन्वय समितिमा 10 जना सदस्यहरू है, सदस्य चाहिँ जम्मा जम्मी 10 जना हुन्छन्, यो पनि जानकारी होस्। त्यस्तै गरी कुनै पनि समिति गठन गरिसके पश्चात त्यो समितिले चाहिँ काम गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई नियुक्ति कामै गर्नका निमित्त गरिन्छ र कुनै पनि समितिलाई चाहिँ गठन, कुनै पनि समितिको गठन पनि कामै गर्नका निमित्त गरिन्छ भनेपछि उसको काम कर्तव्य र अधिकार चाहिँ तपाईँको दफा 8 को क नम्बर है, कमा रहेको छ, दफा 8 को कमा, उपदफा कमा चाहिँ रहेको छ, यो पनि तपाईँलाई जानकारी होस्। त्यति मात्रै नभइकन वित्तीय जानकारी इकाइको प्रमुखको राष्ट्रिय समन्वय समितिको सचिवको रूपमा चाहिँ काम गर्नेछ भने वित्तीय जानकारी इकाइले राष्ट्रिय समन्वय समितिको सचिवालयको रूपमा काम गर्नेछ। यो कुरा पनि तपाईँलाई जानकारी होस्। के भन्न खोजेको हो भने वित्तीय जानकारी इकाइको प्रमुखले है, वित्तीय जानकारी इकाइ हामीले एकछिनमा पढ्छौँ, यो वित्तीय जानकारी इकाइ खास के रहेछ, वित्तीय जानकारी इकाइको प्रमुखलाई कसले नियुक्ति गर्ने, वित्तीय जानकारी इकाइ कहाँ रहेको हुन्छ, वित्तीय जानकारी इकाइको प्रमुख हुनका लागि के कस्तो क्वालिफिकेसन हुन्छ, अनि वित्तीय जानकारी इकाइको काम कर्तव्य र अधिकार कुन दफा अनुसार हुने, वित्तीय जानकारी इकाइको नियुक्ति अर्थात् जुन वित्तीय जानकारी इकाइको गठन कसरी गरिने, यी कुराहरू हामीले एकछिनमा हेरौँला। अहिले चाहिँ तपाईँले यति मात्रै बुझिदिनुहोस् भने वित्तीय जानकारी इकाइको प्रमुखले राष्ट्रिय समन्वय समितिको सचिवको रूपमा काम गर्छ क्या है। राष्ट्रिय समन्वय समितिमा एउटा सचिव चाहिन्छ, त्यो सचिव को रहन्छ भन्दा वित्तीय जानकारी इकाइको प्रमुख। बुझ्नुहोस् है, राष्ट्रिय समन्वय समितिमा जम्मा जम्मी 10 जना सदस्य भएको राष्ट्रिय समन्वय समिति हुन्छ नि, जसको संयोजक चाहिँ तपाईँको अर्थ मन्त्रालयको सचिव हुन्छ, विभिन्न मन्त्रालयका सचिवहरूलाई चाहिँ सदस्यका रूपमा राखिएको हुन्छ है। भनेपछि अब एउटा जुन तपाईँको सचिव चाहिन्छ है, सचिव चाहिन्छ, सचिव चाहिँ को हुन्छ त भन्दा राष्ट्रिय समन्वय समितिको सचिव को हुन्छ भन्नुहुन्छ भने वित्तीय जानकारी इकाइको प्रमुखले राष्ट्रिय समन्वय समितिको सचिवको रूपमा चाहिँ काम गर्ने गर्दछ। त्यति मात्रै नभएर वित्तीय जानकारी इकाइले राष्ट्रिय समन्वय समितिको सचिवालयको रूपमा काम गर्दछ है। वित्तीय जानकारी इकाइले नै के गर्छ भन्दा सचिवालयको काम चाहिँ वित्तीय जानकारी इकाइले गर्ने गर्दछ है। अब राष्ट्रिय समन्वय समितिको सचिवालयको काम कसले गर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ? क्वेसन बन्न सक्छ है। राष्ट्रिय समन्वय समितिको सचिवालयको काम कसले गर्छ भन्यो भने के भन्ने? वित्तीय जानकारी इकाइले भन्ने है। वित्तीय जानकारी इकाइ र राष्ट्रिय समन्वय समिति अलिकति एक आपसमा अन्तर सम्बन्ध भएको कुरा हो है, यिनीहरूमा केही लिङ्क छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 ले चाहिँ के भन्दैछ भन्दा राष्ट्रिय समन्वय समितिको सचिव को रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। राष्ट्रिय समन्वय समितिको सचिव को रहने व्यवस्था रहेको छ। भर्खरै अघि मात्रै तपाईँलाई मैले डिस्कस गराएँ, तपाईँले कति ध्यान दिनुभएको थियो है। गभर्नर, त्यस्तै गरी कार्यकारी प्रमुख, संयोजक है, संयोजक र वित्तीय जानकारी इकाइको प्रमुख। अब भन्नुहोस् राष्ट्रिय समन्वय समितिको जुन सचिव को रहने व्यवस्था रहेको छ।
है। राष्ट्रिय समन्वय समितिको सचिवको रूपमा चाहिँ कसले काम गर्छ, कसले काम गर्छ? वित्तीय जानकारी इकाइले है। वित्तीय जानकारी इकाइ भर्खर मात्रै हामीले डिस्कस गरेको। त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्, राष्ट्रिय समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। राष्ट्रिय समितिको संयोजक को रहने व्यवस्था रहेको छ। अप्सनहरू हेर्नुहुन्छ भने अर्थ मन्त्रालयको सचिव, अप्सन बी गृह मन्त्रालयको सचिव, अप्सन सी परराष्ट्र मन्त्रालयको सचिव र अप्सन डी गभर्नर। भन्नुहोस् त, राष्ट्रिय समन्वय समितिको संयोजक को रहन्छ भनेर अघि भनेको हो, को रहन्छ भनेर मैले तपाईँलाई अघि भनेको हो है। अघि कसलाई भनेर सिकाएको हो? पक्कै पनि अर्थ मन्त्रालयको सचिव। अर्थ मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय समन्वय समितिको के हुन्छ? संयोजक है, संयोजक। अब तपाईँको सचिव चाहिँ को हुने हो? राष्ट्रिय समन्वय समितिको सचिव चाहिँ को रहन्छ? वित्तीय जानकारी इकाइको प्रमुख। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ले चाहिँ के भन्दैछ भन्दा वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ है। वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने दफा 9, दफा 10, दफा 11 र दफा 12। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? वित्तीय जानकारी इकाइ सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ है, कति दफामा गरिएको छ भन्ने प्रश्न छ। 13औं प्रश्नको हजुरले राइट आन्सर गेस गरिदिने प्रयत्न गरिदिनु होला। दफा 9 9 9 भन्नुभएका स्टुडेन्टहरूले मिलाइसक्नु भएको छ। अब यो सम्बन्धी पनि तपाईँले केही ज्ञान त लिनै पर्छ, चाहिने कुरा त लिनु पर्यो है। खास यो वित्तीय जानकारी इकाइ के हो भन्ने कुरा त बुझ्नु पर्यो क्या है। वित्तीय जानकारी इकाइ भनेको चाहिँ खास के हो भन्दा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी तथा सम्बद्ध कसुर सम्बन्धी शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन हेर्नुहोस् है, तथा सो सम्बन्धी अन्य सूचना प्राप्त गर्न, सोको विश्लेषण गर्न तथा विश्लेषणको निष्कर्ष प्रवाह गर्न कार्यात्मक रूपले स्वायत्त तथा स्वतन्त्र एकाइको रूपमा नेपाल राष्ट्र बैंकमा एक वित्तीय जानकारी इकाइ रहेको हुन्छ। अब तपाईँलाई यसरी सोधिन सक्ला, वित्तीय जानकारी इकाइ कहाँ रहेको हुन्छ भनेर सोध्यो भने के भन्ने? वित्तीय जानकारी इकाइ कहाँ रहेको हुन्छ भन्यो भने के भन्ने? नेपाल राष्ट्र बैंकमा। अब वित्तीय जानकारी इकाइले स्पेसल्ली के काम गर्दो रहेछ? यो वित्तीय जानकारी इकाइको काम कर्तव्य र अधिकार पनि इन डिटेलमा छ है, एकदमै इन डिटेलमा छ। हामीले जुन थ्योरिटिकल्ली क्लास गर्दा चाहिँ ती कुराहरू हामीले हेर्न मिल्छ है। तपाईँले ऐन हेर्नु होला, दफा 10 मा हेर्नुभयो भने वित्तीय जानकारी इकाइको सम्पूर्ण काम कर्तव्य र अधिकारहरू छन्, त्यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। अब तल दिएका मध्ये कुन चाहिँ वित्तीय जानकारी इकाइको काम कर्तव्य र अधिकार अन्तर्गत पर्छ, कुन चाहिँ पर्दैन, त्यसरी पनि क्वेसन सोध्न मिल्छ है। यो ऐनबाट त्यसरी पनि क्वेसन सोध्न मिल्छ। त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 10 हेरिदिनु होला है, दफा 10 हेरिदिनु होला। अब स्पेसल्ली अब सामान्य ढङ्गले हामीले हेर्ने हो भने विभिन्न शङ्कास्पद कारोबारहरूको हेरविचार गर्ने, अनि त्यस्तै गरी शङ्कास्पद कारोबार हो कि होइन त भन्ने कुराहरूलाई हेर्ने, अनि त्यस्तै गरी ती कारोबारहरूको चाहिँ विश्लेषण गर्ने, एकदमै एनालाइसिस गर्ने, अनि त्यसबाट चाहिँ हो अथवा होइन भनेर चाहिँ निष्कर्ष निकाल्ने क्या लास्टमा, यो चाहिँ सम्पत्ति शुद्धिकरण हो, यो आतङ्कवादी क्रियाकलाप हो भनेर निष्कर्ष निकाल्ने लगायतका काम गर्नका निमित्त वित्तीय जानकारी इकाइको चाहिँ गठन गरिन्छ, वित्तीय जानकारी इकाइ बनाइएको हुन्छ है नेपाल राष्ट्र बैंकमा है। यति कुरा चाहिँ ख्याल गर्नुहोस् अनि दफा 10 एकपटक हेर्नु होला है। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्, वित्तीय जानकारी इकाइको प्रमुखलाई कसले नियुक्ति गर्छ भन्ने प्रश्न छ है। वित्तीय जानकारी इकाइलाई कसले नियुक्ति गर्छ भन्ने प्रश्न छ। वित्तीय जानकारी इकाइलाई कसले नियुक्ति गर्ने हो? गभर्नरले, नेपाल सरकारले, अर्थमन्त्रीले, परराष्ट्र मन्त्री अर्थात् राष्ट्रपतिले। भन्नुहोस् त कसले नियुक्ति गर्छ है? वित्तीय जानकारी इकाइको प्रमुखलाई कसले नियुक्ति गर्छ भन्ने प्रश्न छ। कसले होला? राष्ट्रपतिले हो? राष्ट्रपतिले हो? गभर्नर, गभर्नर, गभर्नर है। राष्ट्रपतिले होइन, नेपाल सरकारले पनि होइन, कसले गर्ने हो? नेपाल राष्ट्र बैंकको गभर्नरले है। नेपाल राष्ट्र बैंकको गभर्नरले वित्तीय जानकारी इकाइको प्रमुखलाई नियुक्ति गर्ने गर्दछ है। खास यो वित्तीय जानकारी इकाइले चाहिँ के गर्ने हो भन्दा सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलाप भएको छ कि छैन त त्यसको बारेमा चाहिँ छानबिन गर्ने काम गर्छ। अन्ततः वित्तीय जानकारी इकाइले चाहिँ तपाईँको निष्कर्ष निकाल्ने पनि हो, सम्पत्ति शुद्धिकरण गरेकै हो अथवा गरेको होइन भन्ने कुरा समेत निष्कर्ष निकाल्छ है। हेर्नुहोस् क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भन्दा वित्तीय जानकारी इकाइको प्रमुख हुनका लागि कति योग्यता चाहिन्छ भन्ने प्रश्न छ है। क्वालिफिकेसन के कति चाहियो त, शैक्षिक योग्यता के कति चाहिन्छ भन्ने प्रश्न छ। वित्तीय जानकारी इकाइ हुनका निमित्त सहायक स्तरको कर्मचारी, राष्ट्र बैंकको अधिकृत, त्यस्तै गरी राष्ट्र बैंकको द्वितीय श्रेणीको अधिकृत र अप्सन डी राष्ट्र बैंकको प्रमुख श्रेणीको अधिकृत। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग एकदमै महत्त्वपूर्ण क्वेसनहरू भनेको आज हामीले छलफल गरिसक्यौँ है। अझै केही चाहिँ छ है। अब अलिकति कम महत्त्वपूर्ण कुराहरूलाई हामीले भोलिको क्लासबाट डिस्कस गर्छौँ। दुईवटा क्लास सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग रिलेटेड दुईवटा क्लास राम्रोसँग हेर्नुभयो भने है, लगभग 30वटा जति, अब 15वटा क्वेसन जति होलान् बाँकी, त्यति क्वेसन हेर्नुभयो भने तपाईँका लागि जुनसुकै ब्याङ्कमा सोधे पनि त्यही भित्रबाट सोध्छ, ढुक्क भए हुन्छ है। ढुक्क भएर राम्रोसँग अध्ययन गरे हुन्छ। प्री टेस्टका लागि, रिटर्नका लागि चाहिँ हाम्रो क्लासमै जोडिन सक्नुहुनेछ। अब भन्नुहोस् यसको right answer option D D D भनिराख्नु भएको छ, एकदमै राइट आन्सर। आजको क्लास यति नै। भोलि फेरि साँझ 6 बजे लाइभ तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त म प्रेम सर पनि उपस्थित हुँला नै। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।